तिरको प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। आन्दोलनमा सबै सहभागी हुनुभएको छ, सबैले जनसमुदायहरूसँग समन्वय गरिराख्नु भएको छ, त्यसकारणले पनि अलिकति लामो भएको। फेरि आज वक्ताहरूले त्यति धेरै समय लिनुभएको छैन, निर्धारित समयमा आफ्नो कुरा राख्नु भएको छ। अब अन्तिममा हाम्रो यो अभियानका अभियन्ता सबभन्दा पहिला यो अभियानलाई सुरुवात गर्ने यही चोक हो, यही चोकबाट सुरुवात गर्नुभयो। 13 गते कि 14 गते सरकारले निर्णय गर्यो, त्यसको भोलिपल्ट नै यो अगुवाई गर्नुभयो। त्यो आन्दोलन नै आज यो अवस्थामा आइपुगेको छ। कुन अवस्थामा छ तपाईँ हामीले जान्नु पनि पर्ने हुन्छ। कहाँ पुगेका छौँ हामी, हामीलाई भरम के भरम दिइएको छ। आज पनि कैयौँ मान्छेहरूले यसलाई रोक्न, यसलाई विकृत बनाउन, यसलाई चाहिँ जनताहरूलाई चाहिँ भाँड्न जन्मेदेखिको बल लगाएर गाउँमा बसिराखेका छन्। त्यो लगायतका कुरा धेरै कुराहरू छन्। कुरा नबुझेर नै हाम्रो आन्दोलन भाँडिन्छ, कुरा नबुझेर नै हाम्रो आन्दोलन चाहिँ विकेन्द्रित हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नै पर्छ। कुरा न अगाडि आइपुग्नेवाला छ। 4वटा लाल पूर्जा देखाएर, 20वटा लाल पूर्जा देखाएर 20,000 मान्छेलाई विस्थापित गराउने कुरा हामीले बुझ्नुपर्छ। यो लगायतका कुराहरू छन्। म अब अन्तिममा तपाईँहरू धैर्य पनि गर्नुहोला। यो भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षण समितिका केन्द्रीय सदस्य तथा यो अभियानका संस्थापक अब हरिश गिरीज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु। तपाईँलाई एकैछिन अब करिब 15 मिनट एकदम धैर्यतापूर्वक सुनिदिन पनि अपिल गर्दछु। हरिश गिरी।
धन्यवाद। तपाईहरू जति पनि टाढा टाढा बस्नु भएको छ अलि अगाडि आइदिनु न। हेलो, पछाडिको बसेको सबैजना अगाडि अगाडि आइदिनु त। पछाडि पछाडि बसेको सबैजना अगाडि आइदिनु। एकछिन यतातिर गाडी चाहिँ अलिकति रोकिदिनु ल। यतातिरको गाडी चाहिँ एकछिन अलिअलि रोकिदिनु। अलिकति एकैछिन अब 15 मिनटको लागि तपाईँहरू धैर्य धारण गरिदिनु ल। पछाडि पछाडि बसेको जति पनि सहभागी हुनुहुन्छ उहाँहरू सबै पछाडि पछाडिबाट अगाडि आइदिनु त। यसलाई यतातिर रोक्नुहोस् त, यता पछाडि। धन्यवाद हाम्रो सञ्चालक आदरणीय विकास ओली दाई। हामीहरूले धेरै लामो समय पछाडि फेरि दाङको आन्दोलन उठाएका छौँ। यो आन्दोलन कसरी सुरु भयो भन्ने कुरा तपाईँहरूले थोरै बुझ्नु जरुरी छ। मैले आज धेरै औपचारिकता निभाउन चाहेन। घाम छ, 12 बजेको टन्टलापुर घामबाट विभिन्न टाढा टाढाबाट तपाईँहरू यहाँ आइपुग्नु भएको छ। यो आन्दोलनमा तपाईँहरू आफ्नो पसिना बगाउने गरिकन तपाईँहरू लाग्नु भएको छ। मैले तपाईँहरूलाई भन्न चाहन्छु, 15 मिनट मात्र धैर्य धारण गर्नुहोस्। अब हाम्रो आन्दोलन छिट्टै सकिन्छ। आज असारको झन्डै 10 गते गयो। यो असारको 10 गते भनेको झन्डै आज एक महिना करिब करिब 2 महिना पुग्न थाल्यो। जेठको वैशाखको 14 गतेबाट सुरु भएको आन्दोलन आज असारको 10 गते गयो। हामी निरन्तर सडकमा छौँ, निरन्तर आन्दोलनमा छौँ। एउटा कुरा, दाङको आन्दोलन कसरी सुरु भयो भन्दाखेरि दाङका 10वटा पालिकाका मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायत तपाईँका विभिन्न सङ्घ संस्थाका निकायका मान्छेहरू बैठक बसेर एउटा निर्णय गरिन्छ वैशाखको 13 गते। वैशाखको 14 गते बस्छन्, 13 गते सूचना निकालिन्छ र 14 गते ऐलानी प्रति र विभिन्न सङ्घ संस्थाका जग्गामा बसेका अव्यवस्थित भूमिहीनलाई फाल्ने निर्णय गरिन्छ। त्यो निर्णय हामीले के भन्छौँ भन्दाखेरि हरेक पार्टीका नेतालाई गुहार्छौँ, हरेक सङ्घ संस्थालाई गुहार्छौँ, हाम्रो आवाज कोही सुन्ने नभए पछाडि एक्लै भए पनि यो आन्दोलन उठाउनुपर्छ, एक्लै भए पनि यो आन्दोलनमा बोल्नुपर्छ भनेर यो आन्दोलन यही चोकबाट हामीले सुरुवात गरेका थियौँ। यही चोकबाट हामीले बस्न दे सरकार, बाँच्न दे सरकार भनेर सुरु गरेका थियौँ। हामीले त्यही पहिलो दिन भनेका थियौँ, यो आन्दोलन तुलसीपुरमा मात्र उठेर पुग्दैन, यो आन्दोलन घोराईमा मात्र उठेर पुग्दैन, यो आन्दोलन दाङमा मात्र उठेर पुग्दैन, यो आन्दोलन देशभरि उठाउनुपर्छ भनेका थियौँ हामीले। यही अन्तर्गत हामीले कोलपुर आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले नवलपुर आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले कावासती आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले बर्दिवासमा आन्दोलन उठायौँ, यही अन्तर्गत हामीले जेठको 3 गते वृहत तपाईँको राष्ट्रिय बेलासहित बुटोलमा आन्दोलन उठायौँ। त्यो आन्दोलनले तपाईँहरू हामी जस्ता नबोल्ने कोही नभएको मान्छेलाई बोल्ने बनायो। जसले आफ्नो अभिभावक खोजिरहेको थियो त्यो सुकुम्बासी अव्यवस्थितहरू, त्यसले अभिभावक देख्ने बनायो, त्यसलाई अभिभावक छ भन्ने बनायो र राज्यलाई घचघच्यायो, राज्यलाई घचघच्यायो। राज्यलाई चाहिँ हामीहरूले अब फेरि डोचर लगायौँ भने, अब पनि फेरि सुकुम्बासीका बस्तीमा डोचर पठायौँ भने हाम्रो खैरियत हुने छैन भनेर हामीले झकझक्यायौँ, चेतावनी दियौँ। आज धेरै समय पछाडि राज्यले एउटा फेरि नाटक मञ्चन गरेको छ। धेरै समय पछाडि एउटा राज्यले एउटा नाटक मञ्चन गरेको छ। राज्यले के भन्दैछ भन्दाखेरि एउटा संयन्त्र बनाएको छ, 21औं संशोधन ल्याएको छ, 20औं संयन्त्र बनाएको छ, भूमि समाधान समिति। यो मार्फत तपाईँ हामीलाई लाल पूर्जा दिने भन्दैछ। यो मार्फत अहिले लाल पूर्जा घरमा आउँछ जस्तो बनाइएको छ। तपाईँहरूलाई मैले एउटा कहानी सुनाउँछु, सुन्नुहोस्। एकचोटि अदालतले एउटा नेतालाई अदालतमा बोलाउँछ र त्यसलाई सोध्छ, तैँले जनतालाई कसरी बुझाएको छस् भन्छ। अदालतमा त्यो नेताले एउटा कुखुरा ल्याउँछ, कुखुराको भुत्ला तान्छ, एउटा भुत्ला तान्छ, दुईटा भुत्ला तान्छ, भुत्ला तान्दै गर्छ, तान्दै गर्छ, तान्दै गर्छ, कुखुरा रुँदै गर्छ, कुखुरा रक्ताम्य हुँदै गर्छ। अनि एकछिनपछि कुखुरालाई भुइँमा राख्छ, फेरि चारो हाल्छ र कुखुरा फेरि खेल्दै खेल्दै जसले भुत्ला तानेको थियो त्यसैसँग भुत्ला खेल्न जान्छ, कुखुरा खेल्न जान्छ। हो, राज्यले ठ्याक्कै अहिले यही सोचेको छ, तपाईँ हामीलाई लाल पूर्जाको चारो हालेको छ, आउने स्थानीय निर्वाचन र प्रदेश चुनावको लागि फेरि पनि तपाईँ हामीलाई भोटको लागि बेच्दैछ, भोटको राजनीति गर्दैछ। यो त हामीले बुझ्दै कि नबुझ्दै? तपाईँ हामीले एउटा अर्को कुरा के बुझ्न जरुरी छ भन्दाखेरि राज्यले के भन्दैछ भन्दा तपाईँ हाम्रो घरमा डोजर लाउँदैन। स्थानीय पालिकाले के भन्दैछ भन्दाखेरि यो प्रशासनको जग्गामा डोजर लाउँछ, यो तपाईँको के गरे सरकारी जग्गामा डोजर लाउँछ, ऐलानीमा डोजर लाउँदैन भन्दैछ। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि राज्यको रणनीति जब राज्यले आफ्नो कमजोर ठान्छ, जब तपाईँ हामी जस्ता वर्ग, तपाईँको तल्लो वर्गका मान्छेहरू, जब तपाईँ हामी जस्ता हुँदा खाने वर्गका मान्छेहरू एक ठाउँमा उभिन थाल्छौँ नि, राज्यलाई डर हुन्छ, कतै मिल्छन् कि, कतै आफ्नो अधिकारको लागि लड्छन् कि भनेर। त्यस कारणले गर्दा उसले टुटाउ र फुटाउ अनि राज गरको नीति ल्याउँछ र भन्छ यो त ऐलानीको मात्रै होइन, यो त तपाईँको सरकारी जग्गामा मात्र डोजर लाउने हो, यो विश्वविद्यालयमा मात्र डोजर लाउने हो, यो भनेको प्रादेशिक अस्पतालमा मात्र डोजर लाउने हो। हामी भन्न चाहन्छौँ राज्यलाई, राज्यका यी हत्कण्डा हामीले थाहा पाइसकेका छौँ। हामीहरूले त्यसै कारणले भनेका छौँ यो आन्दोलन अर्ग्यानिक हुनुपर्छ, यो आन्दोलन कुनै पार्टीको हुनु हुँदैन, यो आन्दोलन सङ्गठनविहीन राजनीतिकविहीन हुनुपर्छ, यो आन्दोलन तपाईँको हुनुपर्छ, मेरो हुनुपर्छ, हाम्रो हुनुपर्छ। तपाईँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि कोही पनि भरममा नपर्नुला, दुईटा चारवटा लाल पूर्जा बाँड्दैमा, दुईटा चारवटा लाल पूर्जा देखाउँदैमा तपाईँले हामीले लाल पूर्जा पाल्छौँ कि भनेर कोही भरममा नपर्नु होला। त्यो लाल पूर्जाको खेती गरिँदैछ, त्यो लाल पूर्जाको फेरि पनि तपाईँको लाल पूर्जा देखाएर हाम्रो घरमा लाल पूर्जा आउँछ कि भनेर भनिँदैछ। हामीहरूले त्यो लाल पूर्जा पाइन्छ कि पाइन्न भन्ने हुँदैन। हामीले भनेका छौँ राज्यले यस्ता 20औं संयन्त्र बनाइसक्यो, 21औं कानुन ल्याइसक्यो। हाम्रा बाजेले 3 चोटि 4 चोटि भरिसके, हाम्रा बाले 2-3 चोटि भरिसके, यहाँका उपस्थित धेरैले 2-3 चोटि लाल पूर्जा पाइन्छ कि भनेर कपाल सेतो भइसक्यो, तर लाल पूर्जा आएको छैन, तर लाल पूर्जा आएको छैन। हामीहरूले लाल राज्यलाई भन्न जरुरी छ, आउने स्थानीय निर्वाचन र प्रदेशको चुनावमा एउटा हातमा लाल पूर्जा, एउटा हातमा हाम्रो भोट हुनेछ, एउटा हातमा लाल पूर्जा अनि अर्को हातमा हाम्रो भोट हुनेछ। मैले तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यहाँका धेरैलाई मैले हेरेँ आन्दोलन गर्न तपाईँहरू अड्डिनु भएको छ। यहाँनिर एउटा हल्ला फिजाइएको छ। के हल्ला फिजाइएको छ भन्दाखेरि तपाईँ हामी टाटाबाट केही मान्छे बोल्यो भनेपछि यो हुकुमबासीले गरेको आन्दोलन हो भन्छ, यो टाटोबाटोले बोले पछाडि यो राज्यले गरेको राम्रो कामको विरोध गरेको छ भन्छ। म तपाईँहरूसँग प्रश्न जवाब माग्न चाहन्छु, तपाईँहरूसँग जवाब माग्न चाहन्छु। तपाईँहरूलाई मैले भोट माग्न आयो, तपाईँहरूलाई मैले पैसा माग्न आयो, तपाईँहरूलाई मैले मेयर लड्छु भन्न आयो। त्यस कारणले गर्दाखेरि मैले भनेको छु सुरुको दिनदेखि राज्यले कुनै पनि व्यक्तिलाई यो आन्दोलन हुकुमबासीको भन्न पाउने छैन, यो आन्दोलन हुँदा खानेको मात्र भन्न पाउने छैन, यो आन्दोलन हुने खानेको मात्र भन्न पाउने छैन, यो आन्दोलन भत्काउने र नभत्काउने बिचको हो, यो आन्दोलन अन्याय र न्याय बिचको, यो आन्दोलन तपाईँको, मेरो, हाम्रो हो। अर्को कुरा के बुझ्नुहोस् तपाईँहरूले भन्दाखेरि तपाईँहरूलाई टुटाउँदैछ दिदीहरू, यतै तपाईँहरूलाई टुटाउँदैछ, तपाईँहरूलाई फुटाउँदैछ। तपाईँ ख्याल गर्नुहोस्, आज टिकुली बुगड बस्तीको घरमा डोजर लाग्दैछ, आज राप्ती प्रादेशिक अस्पतालमा डोजर लाग्दैछ, आज तपाईँको के अरे विश्वविद्यालयको जग्गामा डोजर लाग्दैछ, अनि मेरो घरमा त डोजर लाग्दैछैन, म त सुरक्षित छु, म त जान्न, यो त मेरो आन्दोलन होइन भन्छ। म भन्न चाहन्छु धेरै फुटफुट नगरे हुन्छ, धेरै चुमुक चुमुक नगरे हुन्छ। हामीले भनेका छौँ राज्यको यो दोहोरो चरित्र तपाईँ आज बुझ्नु भएन भने भोलि पम्पुरामा टाउकोमा हात लगाएर बस्नुपर्छ।
त्यतिखेर तपाईँको लागि पनि लड्ने कोही आउनेवाला छैन, तपाईँको लागि पनि लड्ने कोही आउनेवाला छैन यहाँनिर। अर्को कुरा तपाईँहरू बुझ्नुहोस्, ध्यानसँग सुन्नुहोस्। तपाईँहरूको हाम्रो यो आन्दोलन, म धन्यवाद भन्छु बालेनलाई। हामी सुतेका थियौँ, हामी जुरमा जुम्रा जसरी रक्सीकार के अरे रगत खाएर ढाडिएर सुतेका थियौँ हामी जुम्रा जसरी। बालेनको डोजरले हामीलाई बिउजाएको छ, बालेनको डोजरले हामीलाई उठाएको छ र भनेको छ, हेर तेरो औकात के रहेछ सुकुम्बासी, हेर भूमि तेरो औकात के रहेछ, हेर अव्यवस्थित तेरो औकात के रहेछ भनेर हामीलाई झस्काएको छ, जुर्मुराएको छ। यो आन्दोलनले हामीलाई जुर्मुराएको छ। बालेनलाई म धन्यवाद दिन चाहन्छु। हो, यो आन्दोलन अब जुर्मुराउनेछ, यो आन्दोलन अब उठ्नेछ। 60 लाख भूमिहीनहरू, 60 लाख अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूको आन्दोलन अब हामीले उठाउनु पर्नेछ। यो आन्दोलन अघि साथीले भनेको जस्तै कुनै एनजिओबाट आउने छैनौँ हामी, कुनै पार्टीको राजनीतिक दलको आवरणमा आउने छैनौँ हामी, कुनै तपाईँको स्वार्थ लिएर आउने छैनौँ हामी। तर जसरी हामी आउनेछौँ नि, यो आन्दोलन तपाईँको वर्गबाट आउनेछौँ, तपाईँहरूको घरबाट आउनेछौँ, तपाईँहरूको बस्तीबाट आउनेछौँ र यहाँका शासकले भन्नेछौँ, यदि तैँले हाम्रो घरमा डोजर चलाउँछस्, यदि तैँले हामीलाई घरबार विहीन बनाउँछस् भनेपछि याद राख, तेरो पनि घर हामीलाई थाहा छ, कहाँनिर घर त्यो पनि हामीलाई थाहा छ। हामीले एक दिन त्यसै भनिदिउँ, दाङमा सम्भावित कार्यक्रममध्ये राजसभाका सांसदहरू निषेध भनिदिउँ। दाङमा हामीले एउटा कार्यक्रम यसै हाम्रो सम्भावित कार्यक्रमहरूमध्ये दाङमा 3वटै क्षेत्रमा राजसभाका सांसदहरू निषेध पनि गर्न सक्छौँ भनिदिउँ। कतै परा सांसदहरू त हल्लेछन्, हेर्नुहोस्, उहाँ काठमाडौँबाट फोन गरेर के भन्छन्, दाङमा त राजसभाका सांसद निषेध। ए शासकहरू, तिमीहरूलाई म भन्न चाहन्छु, 2/3 हुँदाखेरि हाम्रा सम्भावित कार्यक्रममा देखेर तिम्रो हल्लिन्छौ भने साँच्चीकै तिम्रो निषेध गर्नुपर्ने के हुन्छ, तिमीले त्यो बर्दाश्त गर्न सक्छौ कि सक्दैनौ भन्ने चेतावनी दिन चाहन्छु। मैले दाइहरू बुवाहरू सबै यहाँ आउनुभएको छ, तपाईँहरूलाई मैले एउटा भन्न चाहन्छु, आफ्नो गाउँमा भन्नुहोस्, आफ्नो घरमा भन्नुहोस्, एउटा महिलाले बाँकेमा त्यसै हतियार उठाएर हानेको होइन होला। हिंसाको पक्षधर त म होइन, लड्नुपर्छ भन्दैन मैले, मार्नुपर्छ भन्दैन मैले, तर जीवनभर कमाएको पुँजी, जीवनभर तपाईँ हामीले बाले आमाले छोराले खाडी गएर दुःख गरेर कमाएको पुँजीले बनाएको सानो बुक्रोमा यदि राज्यको डोजर चल्छ भने त्यो हतियार होइन, त्यो क्रान्ति हो र यो क्रान्ति हामी सबैले गर्नेछौँ, यो क्रान्ति हामी सबैले गर्नेछौँ। यहाँनिर केही मासहरू हामीले उतारेका छौँ। यो 2 दिनको तयारीमा उत्रेको मास आज राज्यलाई चेतावनी हो। यो 2 दिनको तयारीमा उठाएको मास यो राज्यलाई चेतावनी हो। हामी राज्यलाई भन्न चाहन्छौँ, धेरै चुमुक चुमुक नगरे हुन्छ, धेरै चुमुक चुमुक नगरे हुन्छ। जेनजी आन्दोलन हाइज्याक गरेर सरकार बनाएर जेनजी आन्दोलन सबैभन्दा बढी जसले बलिदान गरेको थियो यही वर्ग, यही तपाईँको सुकुम्बासी, यही अव्यवस्थित, यही भूमिहीन, आज त्यो राज्यको सहरमा यो दाग भएको छ, दाग, यो नसुहाउने दाग भएको छ। राज्यले सोचेको विकासको बाधक आज यही बस्ती भएको छ, यही बस्ती भएको छ। हामीले राज्यलाई भन्न चाहन्छौँ, यदि हामीलाई दाग देख्ने हो, यदि हामीलाई तपाईँको के गरे क्यान्सर सोच्ने हो भने शासकले पनि सोच्दा हुन्छ, त्यसका कुर्सीमा पनि धमिरा लाग्नेछन्, त्यसका कुर्सीलाई पनि भुइँ बजार्नेछौँ हामी, त्यसका कुर्सीलाई पनि हामी बाटोमा लतार्नेछौँ। अर्को कुरा म भन्न चाहन्छु, आज टिकुली वार्डको बस्तीलाई पर्यो, हामी यहाँ सडकमा उत्रिरहेका छौँ। जससँग हाम्रो नाता छैन, जससँग हाम्रो कुनै चिन्जानी छैन, जससँग हाम्रो केही पनि छैन, तर एउटै नाताले हामीलाई जोडेको छ, त्यो वर्गीय नाता, त्यो हुँदा खानेको नाता, त्यो तपाईँको हाम्रो सुकुम्बासी र अव्यवस्थितको नाता, यो नाताले जोडेको उहाँहरूको हाम्रो बस्ती हो। तपाईँहरूसँग जोडेको नाता यही नाता हो। यो नाताको लागि हामी रगत दिन पनि तयार हो, रगत लिन पनि तयार हो। तपाईँहरूलाई म भन्न चाहन्छु दाइहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, कहिले पनि तपाईँहरू शासकका मिठा गुलिया कुरामा नआउनुहोस्। तपाईँहरू हेर्नुहुन्छ, एकछिन टिकटकमा मिठा कुरा आयो, फेसबुकमा कसैले मिठा कुरा गर्यो, तपाईँहरू विश्वास मान्ने, अब हाम्रो बस्ती फाल्दैन कि, अब हाम्रो घर फाल्दैन कि, अब हामीलाई केही गर्दैन कि भन्ने लाग्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, मिठा गुलियामा नआउनुहोस्। दाइ यहीँनिर हुनुहुन्छ, हाम्रो अगाडिका अग्रज यहीँ हुनुहुन्छ, उहाँहरूले 3 पटक 4 पटकसम्म लाल पूर्जाका फारम भर्नुभएछ। हो, यो जालो हो, तपाईँ हामीलाई फसाउने यो जालो हो, यो जालोमा कोही फस्न पर्दैन। हाम्रो वर्गबाट जिताएको भन्ने सांसदले मेयरले त तपाईँको देखाइदिइसक्यो भने अब हाम्रो कहाँनिर जानु भन्ने भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकजुट हुनुको विकल्प छैन, तपाईँहरू लड्नुको विकल्प छैन।
तपाईँको देउखुरीलाई पर्दा दाङलाई दुख्नुपर्छ, दाङलाई पर्दा देउखुरीलाई दुख्नुपर्छ, बाँकेलाई पर्दा दाङ दुख्नुपर्छ, तपाईँको कपिलवस्तुलाई पर्दा तपाईँको बाँके दुख्नुपर्छ। अनि मात्र हाम्रो वर्गको लागि तपाईँ उत्थान गर्न सक्छौँ। मैले अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो लडाइँ तपाईँ हाम्रो निरन्तर हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूलाई थाक्न छुट छैन, तपाईँहरूलाई कसैलाई थाक्न लाग्छ, हामी अब लड्न सक्दैन भन्ने लाग्छ भने म आफै पनि तपाईँको 2 महिनादेखि निरन्तर लडाइँमा छु, 2 महिनादेखि निरन्तर लडाइँमा छु। म जहाँ जहाँ भ्याएको छु म त्यहाँ पुगेको छु, जहाँ जहाँ म गइरहेको छु त्यहाँ सकिरहेको छु। तर मैले एउटा मात्र शब्द भनेको छु, कुनै दिन पनि मेरा आफ्ना व्यक्तिगत स्वार्थ तपाईँहरूको बिचमा मैले ल्याउने छैन, कुनै दिन पनि मैले आफ्ना झन्डा ल्याउने छैन, कुनै दिन पनि तपाईँहरूको बिचमा मैले आफ्नो स्वार्थ ल्याउने छैन। आज पनि तपाईँहरूले हेर्नुभयो होला, कुनै पनि पार्टीको झन्डा देख्नुहुने छैन तपाईँहरू, कुनै पनि तपाईँहरूले आफ्ना व्यक्तिगत स्वार्थका नारा देख्नुहुने छैन। मात्र एउटा कुरा के भन्दा तपाईँहरूबाट मलाई प्रतिबद्धता चाहिन्छ, तपाईँहरूबाट प्रतिबद्धता चाहिन्छ। तपाईँहरू लड्छु भन्नुहोस्, लड्न हामी तयार हो, अगाडि थाप्न हामी तयार हो, तपाईँको अगाडि सबैभन्दा फ्रन्ट लाइनमा लड्न तयार हो। तपाईँहरू लड्न तयार हो? तपाईँहरू लड्न तयार हो? सुनेन, यही त बोल्दा सुनेन, के सुन्नुहुन्छ? तपाईँहरू लड्न तयार हो? तपाईँहरू बोल्न तयार हो? त्यस कारणले गर्दाखेरि आउने यदि हामीले तयारी गऱ्यौँ भने मलाई लाग्छ तपाईँ हामीले साँच्चीकै यहाँका सांसदलाई, यहाँका तपाईँका जनप्रतिनिधिलाई घुँडा टेकाउनेछौँ। हामीलाई व्यवस्थापन नगरेर राज्य भाग्न पाउने छैन। वनको नाममा, गुटीको नाममा, विश्वविद्यालयको नाममा या तपाईँको कुनै पनि सङ्घ संस्थाको नाममा या ऐलानी नाममा हामीलाई टुटाउन फुटाउने पाउने छैन। हामी चेतावनी दिन चाहन्छौँ राज्यलाई, हामी विकासका बाधक होइनौँ, विकासका बाधक होइनौँ, तर विकल्प बिना विस्थापन गर्नेका सबैभन्दा तगारो हामी हो। यदि राज्यले कुनै पनि जनतालाई घरबारविहीन बनाउन खोज्छ, राज्यले यदि कुनै पनि जनतालाई तपाईँको डोजर चलाउन खोज्छ, तपाईँहरूको यो बर्खामा विस्थापन गर्न खोज्छ भने त्यसले पहिलो डोजर हामी माथि चलाउनुपर्छ र त्यसका डोजरमा आगो पनि हामी लगाउन तयार हो, लड्न पनि तयार हो हामी। त्यही भएर यो कानुन, यो जुन संशोधन बनाएको छ, यो जुन सिडिओको संयोजकत्वमा जुन समिति बनाएको छ, हामीलाई यो स्वीकार्य छैन, यो हामीलाई स्वीकार्य छैन। जुन समितिले तपाईँको आयोग बनाएर यत्रो 20-25 वर्ष, 30 वर्ष, 40 वर्ष लड्दाखेरि काम गर्न सकेन, यसले बनाएको समिति जुन सिडिओ 1 वर्षका लागि, 6 महिनाका लागि आउँछ, त्यो सिडिओले काम गर्छ भनेर तपाईँ हामीले पत्याउने सकिँदैन, पत्याउन सकिँदैन। त्यस कारणले हामीले राज्यलाई भनेका छौँ यो समिति पुनर्गठन गर्नुपर्छ, यो समिति यही भुइँ मान्छेको प्रतिनिधि भएर गर्नुपर्छ, यो प्रतिनिधि पनि त्यही भित्र हुनुपर्छ, अनि मात्र त्यो समिति गठन गर्नुपर्छ भनेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित हुनुभयो, यो उपस्थितिले पुग्दैन दिदीहरू, यो उपस्थितिले पुग्दैन दाईहरू, बाहरू, यो उपस्थितिले पुग्दैन। तपाईँ हाम्रो एउटा प्रतिबद्धता यहीँबाट गर्नुपर्छ, यहीँबाट प्रतिबद्धता गर्नुपर्छ। अर्कोचोटि आन्दोलन गर्दा, अर्कोचोटि लड्दाखेरि यो आन्दोलन हाम्रो लाल पूर्जासम्मको आन्दोलन हुनुपर्छ, यो आन्दोलन हाम्रो स्थायी व्यवस्थापनसम्मको तपाईँको आन्दोलन हुनुपर्छ। यो आन्दोलनमा जहाँसम्म लाग्छ तपाईँहरूको यो प्रतिबद्धता छ र आन्दोलन हामी जारी राख्नेछौँ, यो आन्दोलन हामी सङ्घर्ष राख्नेछौँ, अगाडि लिएर जानेछौँ भन्दै सम्पूर्ण उपस्थितलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। टिकलीगढ बस्तीबाट यहीँ पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जुन बस्ती बन्द गर, सुकुम्बासीमाथि बर्बर दमन बन्द गर, सुकुम्बासीमाथि बर्बर दमन बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, उठी बसको राजनीति बन्द गर, उठी बसको राजनीति बन्द गर। आवाज आएन, ठुली ठुलो अझै ठुलो, म त यहाँ कस्तो आवाज, एउटा एउटा बेला आउनुपर्छ आवाज, म यस्तो घाँटी सुकी आएर बोलिरहेको छु। उठी बसको राजनीति बन्द गर, उठी बसको राजनीति बन्द गर, डोजर आतङ्क बन्द गर, होल्डिङ सेन्टरमा राखेकालाई उचित व्यवस्थापन गर, होल्डिङ सेन्टरमा राखेकालाई उचित व्यवस्थापन गर। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्ने सरकार चाहिँदैन, जनता मार्ने सरकार चाहिँदैन। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। बालेन सरकार होसियार, बालेन सरकार होसियार, बालेन सरकार होसियार।
भूमिको अधिकार जिन्दाबाद, भूमिको अधिकार जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भूमि जनता जिन्दाबाद, सुकुम्बासी जनता जिन्दाबाद, अव्यवस्थित जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जनता मार्न पाइँदैन, जनता मार्ने सरकार चाहिँदैन, जनता मार्ने सरकार चाहिँदैन। उठीबासको राजनीति बन्द गर, बालेन सरकार होसियार, बालेन सरकार होसियार, बालेन सरकार होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सुकुम्बासीहरू एक हौँ, भूमिहीनहरू एक हौँ, अव्यवस्थितहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। बर्बर बर्बर दमन मुर्दाबाद, बर्बर दमन मुर्दाबाद। उठीबासको राजनीति बन्द गर, जनतालाई सडकमा ल्याउन बन्द गर, जनतालाई सडकमा ल्याउन बन्द गर। अब लास्ट पटक एकैचोटि चिच्याएर है, अनि यति गरौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उठीबासको राजनीति बन्द गर, बालेन सरकार होसियार, बालेन सरकार होसियार। डोजर आतङ्क बन्द गर, दुई जिब्रे नीति मुर्दाबाद, दुई जिब्रे नीति मुर्दाबाद, दुई जिब्रे नीति मुर्दाबाद। उठीबासको राजनीति बन्द गर। हस्, धन्यवाद सम्पूर्णलाई। फेरि पनि हामी आउनेछौँ, हामी लड्नेछौँ, हामी लड्नेछौँ, हामी एकजुट हुनेछौँ। हस्, धन्यवाद।
धन्यवाद आदरणीय जनसमुदायहरू। करिब 2-3 घन्टा आज हामीले तुलसीपुरमा फेरि हाम्रो यो आज अदालतले एउटा फैसला पनि गर्यो होला सायद, अहिले सुन्न त पाएको छैन मैले। अब त्यहाँ चाहिँ आज टिकुलीगढको बस्तीको आज पेशी भए हुनाले त्यसको लागि पनि हामी यहाँ उपस्थित भएका थियौँ। आज हामीले देउखुरीवासीलाई पर्दा अदालतमा चाहिँ एउटा खबरदारी होस्, अदालतले पनि हाम्रो आवाज सुनोस् भन्ने कुरा हामी यहाँका सबै दङ्गालीले साथ दिएका छौँ। अब हामीलाई पर्दा उहाँहरू पनि आउनुभएको छ। त्यसकारणले हाम्रो आन्दोलनलाई फेरि पनि आवश्यक परेको खण्डमा तपाईँ हामीले सल्लाह गरेर के गर्नुपर्छ सबै सहभागी हौँला। आइदिनु भयो, यो चर्को घाममा सहभागिता जनाइदिनु भयो। आफ्नो लागि आफैले गर्नुपर्छ। गाउँघरमा भयो, मेरो एउटै मात्रै भनाइ छ, गाउँघरमा भएका भरमहरू कसैले पनि नसुन्नु होला। यदि पूर्जा बाँड्छ, तेरो जान्छ मेरो जान्छ भन्ने हो भने त्यो अस्तिको निर्णय सच्याओस्, त्यति भन्नु होला। दाङमा गरेको निर्णय सच्याएछ भने मानौला, निर्णय जस्ताको तस्तै छ, सबैको जाने हो, तर पालो पालो गरेर जाने हो। यति कुरा बुझ्दा हुन्छ। धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले खाएका पानी खाएका बोतलहरू उठाइदिनु होला। कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद, अभिवादन।